पैसा वसुल मुभी। साम्राज्ञी रोएको पनि थिएँ बाटोमा, पुरै उभिएर होइन, she was like crying होइन।
सलमजी, यहाँलाई स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
एकदमै।
मुभीको सुटमै हामी यहाँलाई सोधिरहेका छौँ, अलिक डिस्टर्ब पनि भयो होला।
ए छैन, मेरो अहिले एक्चुअली मेरो चाहिँ सुट भइरहेको छैन लक्किली। अनि अब काम हेर्दै इन्टरभ्यू गर्दाखेरि रमाइलो होला जस्तो लागिरहेछ।
सातो फिल्म।
हजुर।
लास्ट टाइम गाजलुमा यहाँले धेरै राम्रो एप्रिसिएसन पाउनु भएको थियो।
हजुर, जे होस् अब मेहनत गरेको थियौँ सबैजनाले होइन, टिमले नै, अनि हाम्रो अडियन्सहरूले चाहिँ हामी सबैलाई जस एप्रिसिएट गरिदिनु भयो कामलाई, अनि मन पराइदिनु भयो, स्पेसली मेरो कामलाई पनि धेरै मन पराइदिनु भयो। So I'm happy for it.
यसपटक रोल कस्तो छ यहाँको?
यसपटक एउटा रमाइलो क्यारेक्टर छ जस्तो मैले गरिरहेको थिएँ होइन, एउटा मुभीको ह्युमर पार्टलाई क्यारी गर्छु म स्पेसली, अनि यसमा पनि त्यस्तै छ। प्लस यसमा चाहिँ अलिकति स्पेसली म चाहिँ अब गाजलुमा चाहिँ काइन्ड अफ डम क्यारेक्टर थियो भने यसमा चाहिँ काइन्ड अफ लिडिङ क्यारेक्टर छु म होइन, अनि एउटा रमाइलो क्यारेक्टर छ। अब मुभी आएपछि अझ थाहा पाउनुहुनेछ।
युवा पुस्तामा लोकप्रिय हुनुहुन्छ।
त्यसै भन्नु पऱ्यो, अलिअलि जहाँ गए पनि चिनिदिनुहुन्छ, सलोन भन्दा नि जङ्गे भनेर चिनिदिनुहुन्छ, खुसी लाग्छ।
सुटिङको यो दौरान अब अहिले त अलमोस्ट यो सकिने बेला भइसकेको छ, सकिसकेको छ, केही बाँकी रहेको हामी जानकारी प्राप्त गरेका छौँ। कस्तो रह्यो यहाँको आफ्नो यो होल मुभीको सुट चाहिँ?
यसको एकदमै रमाइलो भयो होइन, स्पेसली मुभीभन्दा पनि हाम्रो चाहिँ एउटा ट्रिप जस्तो भयो। सो हामी अब पोखरा गयौँ, बस्यौँ, हामी अलमोस्ट 35 डेज बस्यौँ पोखरामा, अनि that was a very fun part होइन। अनि रमाइलो भयो, सबैजना अब एउटा फ्यामिली जस्तो भएको थियौँ हामी सबैजना। अब एउटै होटलमा, एउटा सिँगै होटल हामीले लिएर बसेको थियौँ। काम गर्दा गर्दा पछि पछि हामी त्यसलाई हामीले होटल नभनेर घर भन्न सुरु भइसकेको थियो कि त्यो चाहिँ हामीले अब भन्छु भनेर होइन कि त्यो अटोमेटिकै अब होटल जाने नभनेर होइन, सबैजना अब घर जाने बेला भयो भन्थ्यो होइन। एउटा फ्यामिली एटमोस्फियर थियो, फ्यामिली इन्भाइरोमेन्टमा काम गऱ्यौँ, एउटा रमाइलोसँग बित्यो पोखरा। लाइकवाइज अब तिलिचो गयौँ होइन, Manang, it was my first time, पहिलोचोटि मनाङ गएँ। ट्रेक मलाई एकदम मनपर्छ ट्रेकिङ गर्नु लाई। सो अनि अब तिलिचोको ट्रेक पनि भयो, मलाई एकदम जान इच्छा लागेको ठाउँ कि होइन, जे पनि वर्ल्डको हाइएस्ट एल्टिट्युडमा भएको लेक। अनि सो त्यसले गर्दाखेरि एकचोटि लाइफमा हेर्नु चाहिँ मन थियो, जुन यो मुभीले दियो, त्यसको लागि चाहिँ एकदम थ्याङ्कफुल पनि छु हाम्रो प्रोडक्सन टिमलाई, स्पेसली सुनिल दाई र झर्ना दिदीलाई। अनि एउटा रमाइलो ट्रिप भयो यो चाहिँ।
Okay, tell me something about Jharna. Jharnaji जो चाहिँ डिरेक्टर हुनुहुन्छ यो फिल्ममा, उहाँ चाहिँ एकदमै she is very loving, caring होइन, सबैलाई बाबु नानी यताउता एकदमै ज्ञानी हुनुहुन्छ। अनि मैले उहाँलाई पनि भनेको थिएँ, उहाँको कारणले हामी 3-4 घन्टासम्म बसिरहेका छौँ एकदमै like waiting for you guys होइन। डिरेक्सन गर्दाखेरिको उहाँ चाहिँ कस्तो देखिनुहुन्छ, like how she generally do a direct you guys?
Actually फर्स्टमा चाहिँ मलाई पनि अब जब हामी वर्कसपमै थियौँ होइन, वर्कसपमै थियौँ, अब हामी फ्लोरमा सुटको लागि नगइसक्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मलाई अब कस्तो होला भनेर एउटा मनमा सानो डाउट हुन्छ नि, त्यो चाहिँ भएको थियो कि होइन। अनि तर जब हामी फ्लोरमा गयौँ अनि त्यतिखेर देखेँ मैले होइन, झर्ना दिदी चाहिँ उहाँले एउटा मुभीको भिजन बोक्नु भएको छ कि होइन, she knows what she is doing होइन। अनि मलाई उहाँलाई मुभीमा के चाहिएको छ, मलाई कस्तो सर्ट्सहरू चाहिएको छ, एउटा डिरेक्टरमा हुनुपर्ने एउटा कन्फिडेन्ट होइन, अनि एउटा कन्फिडेन्ट अनि एउटा लिडरसिप होइन, त्यो सबै चाहिँ झर्ना दिदीमा पाएँ। अनि एकदम डेडिकेटेड पनि हुनुहुन्छ, हार्ड वर्किङ हुनुहुन्छ होइन। अनि माया हजुर, स्ट्रिक्ट त अलिकति पनि हुनुहुन्न, उहाँले स्ट्रिक्ट हुनै आउँदैन जस्तो लाग्छ।
Strict कति गर्नुहुन्छ?
जतिखेर पनि बाबु नानी यसो गर उसो गर भन्नुहुन्छ, मायाले सम्झाउनुहुन्छ स्ट्रिक्टनेस भन्दा।
फाइन टेक भयो भने के गर्नुहुन्छ उहाँले? कराउनु सराउनु के नि गराउनु?
उहाँले कराउन आउँदैन जस्तो लाग्छ, मैले खै अहिलेसम्म कराएको त सुनेन है उहाँले। अब किनभने मैले पनि कति मिस्टेक्सहरू गरेँ अब सुटको टाइममा होइन, मबाट पनि मिस्टेकहरू हुन्थ्यो, तर कहिले पनि कराउनु भएन। एकचोटि अब यो मिलेन होइन, एकचोटि रिटेक लिउँ होइन, तिमीलाई कस्तो लाग्यो होइन। जब झर्ना दिदीलाई चाहिँ अब आफूलाई अलिकति होइन कस्तो भयो भनेर अलिकति अब होइन राम्रो भएन कि जस्तो लागेपछि आएर सोध्नुहुन्छ कि तिमीलाई कस्तो लाग्यो भनेर सोध्नुहुन्छ होइन। ए भनेपछि एक टेक त अब दिनै पर्ने भयो भनेपछि अँ दिदी एक टेक लिउँ न भनेर होइन, त्यसरी
बुझ्नु पऱ्यो आफूले।
बुझ्न थालिसकेको थिएँ मैले चाहिँ। अनि जस एकदम तर त्यस्तो स्ट्रिक्ट चाहिँ केही पनि हुनुहुन्न।
ओके, साम्राज्ञी हुनुहुन्छ यसमा, त्यस्तै अब नयाँ एक्टर हुनुहुन्छ सलिन मान बनियाजी हुनुहुन्छ होइन, उहाँहरूसँग काम गर्दाको आफ्नो अनुभव भनिदिनुहोस्।
हजुर हजुर, एकदमै रमाइलो भयो फर्स्टली त होइन। साम्राज्ञी एकदमै फ्रेन्डली छ होइन, अनि हार्डवर्किङ पनि छ ऊ होइन, अनि अब फ्रेन्डली छ। सो अब एउटा रमाइलैसँग काम बित्यो। प्लस सलिनको कुरा गर्दाखेरि सलिन पनि एकदमै रमाइलो मान्छे छ। सुरु सुरुमा चाहिँ हामी जब वर्कसपको टाइममा थियौँ त्यतिखेर चाहिँ खासै बोल्दैन थियो कि, अलि रिजर्भ भएर एउटा कुनामा बसिरहने होइन, सलिन यसो गर न भनेपछि त्यो गर्ने, अनि फेरि गएर बस्ने, मोबाइलमै बिजी भइरहने होइन, टेक्स्टमै बिजी भइरहन्थ्यो। तर बिस्तारै बिस्तारै ऊ ओपन अप हुँदै गयो वर्कसपको टाइममा, झन् सुटमा गयो हामी पोखरा गएपछि त अब त्यहाँनिर अब त्यत्रो दिन हामी पोखरामा बस्दाखेरि त अब एउटा अब अट्याचमेन्ट भयो नि त। त्यस पछाडि ऊ खुल्न थाल्यो होइन, पहिला बोल्दै नबोल्ने मान्छे पछि चाहिँ ऊ मात्रै बोल्थ्यो, हामी बोल्दैन थियौँ कि होइन। अनि त्यो चाहिँ उसले आफूलाई ओपन अप गर्दै गयो, काम पनि उसले अझ बेटर अझ बेटर गर्दै गएको छ होइन। एकदम राम्रो काम गरेको छ मुभीमा, जुन मैले एक्सपेक्ट गरेको थिइनँ त्यति हुन्छ होला भनेर पनि त्यो एकदम राम्रो काम गरेको छ उसले पनि। अनि सम्राज्ञीको त अब कुरै गर्नु पर्दैन, she is really hard working. बिहान अब सोच्नु न मनाङमा होइन, त्यो चिसोमा बिहान 3:30 बजे उठ्नु भन्नु नै ठुलो कुरा हो। त्यो टाइममा उठेर फ्रेस भएर रेडी भएर होइन, सबै हेयर मेकअपहरू भन सबै त्यसको लागि टाइम दिएर गर्न सक्नु भनेको यो एकदमै गट्स चाहिन्छ कि, म आफू पनि सक्दिनँ जस्तो लाग्छ त्यति चाँडै उठ्न।
अलिकति उहाँले भन्नु भएन, मलाई चाहिँ यहाँले खुलाइदिनु पऱ्यो खास भएको के थियो मनाङ जुन अप्पर हिमाल रेन्जमा गएर यहाँले सुटिङ गर्नुभयो, अलिअलि त्यहाँको कुराहरू यसो राजहरू खोलिदिनुहोस् न भने।
राजहरू भनेको चाहिँ अब एउटा त भर्खर पनि भने होइन, सुट गर्ने बेलामा त्यसरी सुट हुन्थ्यो। अब बिहान अब हामीले जुन गाना आयो, गानामा हेर्दाखेरि त अब उज्यालो डे लाइटमा खिचेको छ नि त, तर त्यो ठाउँमा पुग्नको लागि चाहिँ बिहान 3:30 बजी उठ्नु पर्थ्यो कि होइन।
त्यसपछि दिउँसो चाहिँ हुँदैन थियो?
होइन, दिउँसो सुट हुन्थ्यो, तर हामीले त्यो जुन डिस्टेन्सहरू हुन्थ्यो सबै ठाउँमा गाडी जाँदैन थियो, हिँडेर जानु पर्थ्यो।
कति दिनको सुटिङ भएको थियो?
हामी लगभग 14-15 डेज जस्तो बस्यौँ होला। अनि त्यो भयो, प्लस अब जुन एउटा ट्रेक गरेर हामी गयौँ, अनि जुन हामी अब ट्रेक गरेर 2 दिन लगायो, 2 दिन लगाएर गयौँ हामी तिलिचो होइन। त्यहाँ जाने बेलामा पनि एकदम गाह्रो थियो कि, बाटो पनि डेन्जर थियो, अनि साम्राज्ञी रोएको पनि थियो बाटोमा होइन। अनि एक ठाउँमा चाहिँ होइन, हजुर
She told us she didn't cry. उहाँले भन्नुभएको थियो म रोएको थिएन भनेर।
पुरै उभिएर होइन, she was like crying होइन। अनि तर सबैजना मिलेर हामी अब उसलाई त्यहाँबाट लिएर गयौँ। तर त्यस पछाडि जुन एउटा सोचेको थियो माथिसम्म जान सक्दैन होला कि भनेर त्यो एउटा फिल भएको थियो होइन, किनभने सुरुमा गाह्रो भएको थियो ट्रेक स्टार्ट गर्ने बेलामा।
कसको फोन आएको?
घरबाट होला सायद होइन, हाम्रो एकजना एसिस्टेन्ट डिरेक्टर हुनुहुन्छ, उहाँको फोन आयो।
साँच्चै भन्नुभयो कि?
हजुर, हाम्रो सुरेश नेउपाने भन्ने।
Okay, same questions to you. Are you single?
Single, yes.
What you want to say to your fans जसले यहाँलाई धेरै माया गर्नुहुन्छ?
फर्स्ट अफ अल त thank you so much भन्न चाहन्छु होइन, जुन उहाँले मेरो कामलाई एप्रिसिएट गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। मेरो डिफ्रेन्ट क्यारेक्टरहरूमा आउँदाखेरि मलाई स्पेसली thank you चाहिँ किन भन्न चाहन्छु भने, मलाई सलोन बस्नेत भनेर पनि भन्दा पनि मलाई चाहिँ लाइक अब हस्टेलको जङ्गे, आवासको भाइरस अनि गाजलुको जेसन भनेर चाहिँ बढी चिनिदिनुहुन्छ होइन। कति म धेरै ठाउँमा जान्छु, उहाँहरूले मेरो रियल नाम थाहा हुँदैन, तर त्यो क्यारेक्टरको नामलाई उहाँहरूले होइन त्योबाट मलाई बोलाउनुहुन्छ, त्यो गर्दा चाहिँ खुसी लाग्छ। जस मेरो काम मन पराइदिनु भएको छ अनि यसरी नै सधैँ सपोर्ट गर्दै जानुहोस्। यहाँहरूलाई म सधैँ नै अब यसरी नै एन्टरटेन गराउने नै छु, मेरो 110% दिइ नै रहनेछु, त्यही भन्न चाहन्छु।
Okay, what kind of role you really want to do in for the future?
Actually I want do everything होइन। मलाई चाहिँ मुभी इन्डस्ट्रीमा मलाई चाहिँ केही समयको लागि मात्र नभएर होइन, मेरो एन्टायर लाइफ नै म यहीँ बिताउँछु भनेर सोचेको छु, लाइक my father did होइन। उहाँले हजुर उहाँले अब इन्डस्ट्रीमा उहाँको अलमोस्ट 25-30 इयर्स हुन लागिसक्यो। जसरी उहाँले आफ्नो होल लाइफ नै इन्डस्ट्रीलाई दिनुभयो, त्यसरी नै म पनि इन्डस्ट्रीलाई नै आफ्नो लाइफ पुरै दिन चाहन्छु। सो मलाई चाहिँ अब यो दौरानमा मलाई यो खालको मात्र क्यारेक्टर, यो पर्टिकुलरली म यस्तो क्यारेक्टर मात्रै गर्छु नभएर होइन, whatever it comes, whatever comes होइन, जे आउँछ त्यसलाई चाहिँ इफ होइन म कम्फोर्टेबल छु त्यो क्यारेक्टरमा र छु भने म अवश्य गर्नेछु, मेहनत गर्नलाई डराउने छैन।
अन्तिममा चाहिँ ए मेरो हजुरको बारेमा अलिकति भनिदिनुहोस्।
ए मेरो हजुर चाहिँ जसरी अब फर्स्टली त ए मेरो हजुर वानलाई ए मेरो हजुरलाई जसरी सबैजनाले मन पराइदिनु भएको थियो त्यतिखेरको अडियन्सहरू होइन, अब उहाँहरूलाई पनि होइन ए मेरो हजुर हाम्रो टू, ए मेरो हजुर टू पनि त्यति नै राम्रो बनेको छ। तपाईँहरू प्लिज आइदिनुहोस् हलसम्म, मन पराउनु हुनेछ भन्न चाहन्छु भने हाम्रो जुन नयाँ अडियन्सहरू हुनुहुन्छ, न्यू जेनेरेसन हुनुहुन्छ होइन, उहाँहरूलाई पनि मनपर्ने एउटा स्टोरी छ, एकदमै रमाइलो मुभी छ, जुन एउटा मुभी हेर्नुहुन्छ एकछिन पनि बोर हुनुहुने छैन। अनि एउटा हुन्छ नि त्यो पैसा वसुल मुभी होइन, त्यो काइन्ड अफ मुभी छ। सो प्लिज आइदिनुहोस् अनि ए मेरो हजुर हेरिदिनुहोस्, हामी सबैलाई सपोर्ट गरिदिनुहोस्। जसरी माया अहिलेसम्म गरिरहनु भएको छ त्यसरी नै फर्दर अगाडि पनि हामीलाई माया गरिदिनुहोस्, हामी सधैँ एन्टरटेन गराउनेछौँ।
Thank you so much.
Thank you.